मैले हिजो सुने यसरी चाहिँ चाँगुमा यो खालको चाहिँ डिडिआरटी रिपोर्ट आयो भनिसकेपछि मैले स्वास्थ्य शाखा प्रमुखजीलाई फोन गरेँ, के हो यो त, यसले त फेरि म्यासेज गलत जाला होइन, हामीले चाहिँ गरिरहेको छौँ, सकिन्छ भनेदेखि एकचोटि चाहिँ अब रोग लाग्नुभन्दा रोग लाग्न नदिने उपाय नै चाहिँ अवलम्बन गर्न जरुरी हुन्छ। ठिक छ, त्यसको रिपोर्ट के आयो, बजारमा हल्ला आइसकेको छ, रिपोर्ट जे आए पनि अब हामी चाहिँ प्रिपेरेसन चाहिँ हुनुपर्छ है। हाम्रो चाहिँ जति पनि विङ्स छ, हाम्रो क्यापेसिटी, हाम्रो क्षमताले सबैलाई एक ठाउँमा राखेर त्योसँग चाहिँ सेन्सिटिभिटी चाहिँ हुनु पऱ्यो है भन्ने हिसाबले नै तुरन्त बैठक राख्न मिल्छ भनेदेखि समन्वय गरेर चाहिँ बैठकमा चाहिँ बसौँ भनेर मैले नै स्वास्थ्य शाखा प्रमुखजीलाई भने हो। किनभने हामी नागरिकको चाहिँ अरू पूर्वाधार गरौँला, विकास गरौँला, अरू कुरा बिस्तारै चरणबद्ध रूपमा गरौँला, तर स्वास्थ्य चाहिँ नागरिकको चाहिँ सुरक्षित राख्ने जिम्मेवारी हामी स्थानीय तहको अहिले भएको आधारभूत चिजहरू चाहिँ हामीले पुरा गर्नुपर्छ। त्यसमा चाहिँ भइसकेपछि चाहिँ तयारी गर्नुभन्दा पूर्व तयारी गर्नु पनि चाहिँ एउटा चाहिँ राम्रो हो। अलिकति बैठक पनि नबसे अलिकति लामो भयो, नगरसभा पश्चात हामीले बैठक पनि बसेका थिएनौँ र समसामयिक विषयमा र यो विषयलाई पनि अलिकति सेन्सिटिभली हामी जिम्मेवार लिएर आएको हाम्रो स्वास्थ्य कार्यालयदेखि लिएर नगरपालिका, नगर अस्पताल, हामीसँग जति पनि हाम्रा विङ छ एकचोटि चाहिँ बसेर चाहिँ एउटा चाहिँ यसलाई चाहिँ हाम्रो ऊ पनि हुन्छ र भेटघाट पनि हुन्छ र आवश्यक केही समस्या अरू क्षेत्रमा पनि काम गरेको चाहिँ केही अप्ठ्यारो छ भने सेयरिङ पनि हुन्छ र यसलाई चाहिँ कसरी हामीले चाहिँ नागरिकलाई चाहिँ सचेतना गराउने, अहिले सरले भने जस्तो चाहिँ अधिकार सँगसँगै दायित्व पनि छ कि जिम्मेवारी पनि छ। त्यो चाहिँ आम नागरिकले सबैले नगर्ने सक्ने अवस्थाले हामीलाई काम गर्ने कुरामा चाहिँ समस्या उत्पन्न चाहिँ हुन्छ। तथापि उनीहरूले गरेन भनेर हामी चाहिँ हाम्रो रेस्पोन्सिबिलिटीमा चाहिँ हामी चाहिँ नचुकौँ, हामी चाहिँ समयमै चाहिँ पूर्व तयारीहरू गरौँ, त्यसका लागि चाहिँ हामीले गर्नुपर्ने आवश्यक क्रियाकलाप गरौँ भनेर नै यो बैठक राखिएको छ। यो बैठकबाट चाहिँ विशेष अहिले समय पनि डेङ्गु र चाहिँ हैजाको अहिले चाहिँ महामारी हुने सिजन पनि हो, हामीले गरिरहेका पनि छौँ, नागरिकलाई सचेतना पनि गराइरहेका छौँ। त्योसँग जोगिने उपायहरू होइन, आफ्नै घरमा आफ्नो दैनिक क्रियाकलापमा गर्नुपर्ने चाहिँ विविध चाहिँ कुराहरू हामीले चाहिँ हाम्रो तर्फबाट चाहिँ भनिरहेका छौँ। अब कतिले मान्नु भएको छ उहाँहरू जोगिनुहुन्छ, कतिले मान्नु भएको छैन उहाँहरूलाई चाहिँ त्यो समस्या पनि आएको छ होइन। यसलाई चाहिँ अझ नागरिकलाई चाहिँ हामीले चाहिँ कर्तव्य नागरिकको पनि के हो भन्ने कुरा चाहिँ यो सँगसँगै चाहिँ अलिकति चाहिँ यो त सबैले मिलेर चाहिँ गर्न सकिएन समाधान हुन्छ होइन। हामीले मात्र गरेर पनि यो समुदाय समाधान हुने चिज होइन। त्यहाँमाथि हाम्रो पालिका मात्र होइन, जिल्लाभरिकै छ, जिल्लाभरि होइन उपत्यकाभरि छ होइन। यसको त स्केल चाहिँ एकदम व्यापकै छ। तथापि हाम्रो चाँगुनारायण नगरपालिका हामी आइसकेपछि नागरिकका आधारभूत चिजहरूसँग चाहिँ हामी जनप्रतिनिधि र राष्ट्र सेवक कर्मचारीहरू चाहिँ हामी चाहिँ अरूले के के गर्लान् नगर्लान् एक पाटो, हाम्रो चाहिँ जिम्मेवारी, हाम्रो दायित्व, हाम्रो चाहिँ यो चाहिँ नागरिक तहलाई चाहिँ त्यो गर्ने कुरामा चाहिँ हामी कहिले पनि पछाडि नपरौँ। समयभन्दा अगाडि नै पूर्व अनुमान लगाएर नै हामीले चाहिँ काम गर्न सक्ने कारणले चाहिँ यसलाई चाहिँ लिएर जाउँ भन्ने उद्देश्यकै साथ यो चाहिँ आज बैठक बोलाइएको छ। सबै साथीहरू यहाँ आउनु भएको छ। हाम्रो विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, हाम्रो चाहिँ विद्यालयको चाहिँ नर्सहरू हुनुहुन्छ, हाम्रो स्वास्थ्य कार्यालयको हुनुहुन्छ, नगर अस्पतालको हुनुहुन्छ। हामीले हाम्रो यो सेक्टरबाट नागरिकलाई सचेत हुन, सुरक्षित हुन अवलम्बन गर्नुपर्ने चाहिँ आवश्यक चाहिँ चिजहरू चाहिँ सावधानी अपनाउनका लागि चाहिँ हामीले गर्न सक्ने विभिन्न उपाय हिजो नै हामीले चाहिँ यो विषयमा चाहिँ प्रेस रिलिज पनि गरिसकेका छौँ होइन। सुरक्षित हुनका लागि अब हाम्रा चाहिँ विभिन्न सञ्चारकर्मीहरू, हाम्रा विभिन्न चाहिँ अरू विङ्सहरू, उहाँहरूलाई पनि र नागरिकहरू चाहिँ यो हामीले नै गर्नुपर्छ है, हामी नै यी उपायहरू चाहिँ अपनाउनुपर्छ होइन, अरू चाहिँ सपोर्टिङ विङ्स हो भन्ने कुरा नागरिकको चाहिँ मानसपटलमा त्यो चेतना चाहिँ त्यो चाहिँ म्यासेज चाहिँ हामीले चाहिँ डेलिभर गर्न सक्यौँ भने पनि हाम्रो नगरपालिकामा त्यो खालको नहोला। हामी हिजो कोभिडको बेलामा त्यसरी लागेका छौँ, अहिले चाहिँ पूर्वानुमान गरिरहेछ। अब भोलि चाहिँ भविष्यमा चाहिँ अझ योभन्दा पनि चाहिँ खतरा खालका चाहिँ होइन रोगहरू आउन सक्छन्, त्यो चाहिँ कुनै हामीले कल्पना नगरे पनि हुनसक्छ होइन, त्यस्ता खालका आउँछन्। त्यो कुरामा पनि हामी चाहिँ जति पनि यो सेक्टरमा लागेका छौँ, हामीले चाहिँ हाम्रो त्यस्ता खालका विपत्तिहरू आए, त्यस्ता खालका चाहिँ महामारीहरू आयो भनेदेखि चाहिँ हामीले चाहिँ हाम्रो यो टिमलाई चाहिँ कसरी परिचालित गर्ने र हामीलाई थप ब्याक सपोर्टमा आउने अरू चाहिँ चिजहरू हामी चाहिँ कसरी प्रिपरेसनमा बसिरहन्छौँ भने यो चाहिँ हाम्रो रेगुलर हाम्रो वार्मअप भइरहनु पऱ्यो, एक्सर्साइज भइरहनु पऱ्यो। हामी चाहिँ निरन्तर यो क्षेत्रमा चाहिँ लागिरहने भएको कारणले गर्दाखेरि हामीले चाहिँ ती कुराहरूमा ल अब चाहिँ यसो छ, अब हामी यो कुरामा चाहिँ किन धेरै चाहिँ लागिरहनु पऱ्यो भनेर चाहिँ हामीले विश्राम लियौँ, हामीले चाहिँ अलिकति उ गऱ्यौँ भने यसले चाहिँ भोलि त दोष चाहिँ हामीलाई र ए स्वास्थ्यले के गर्यो, नगरपालिकाले के गर्यो, जनप्रतिनिधिले के गर्यो, त्यो क्षेत्रमा लाग्ने चाहिँ कर्मचारीहरूले के गर्यो भनेर चाहिँ हामीमाथि नै त्यो नहुन्जेल केही पनि होइन, इस्यु सानो हुन्छ, तर भइसकेपछि त्यही इस्यु चाहिँ हाम्रा लागि चाहिँ सबैभन्दा चाहिँ दुःख गरेका हुन्छौँ, खटिया हुन्छौँ, मिहिनेत गरेका हुन्छौँ काहीँ एउटा कुरामा हामीले चाहिँ चुक्यौँ भनेदेखि त्यो नै हाम्रो लागि चाहिँ सबैभन्दा ठुलो सबै कमजोरी सबै नगरिया चाहिँ तपाईँ हामीले नै भन्ने चाहिँ जनिन्छ। त्यसकारण अरूभन्दा हामी चाहिँ सधैँ सचेत चनाखो र यो कुरामा चाहिँ पूर्व तयारीका सन्दर्भमा चाहिँ हामी सधैँ होइन अगाडि छौँ भन्ने कुरा पनि म्यासेज चाहिँ दिन सक्यौँ भनेदेखि पनि स्थानीय तह र हामी चाहिँ आबद्ध भएका चाहिँ नागरिकलाई चाहिँ यी कुराहरू डेलिभर गर्ने जिम्मेवारी पाएको तहगतका चाहिँ हामी साथीहरू चाहिँ लागेका छौँ भन्ने एउटा आभास हुन्छ र त्यो चाहिँ नागरिकले नै हामीलाई चाहिँ कन्सर्न गर्ने, त्यो कुरामा चाहिँ समन्वय भूमिका खेलिदिने अनि हामीसँग पनि त्यो माध्यमहरू चाहिँ अटोमेटिकली जोडिएर आउँछ। त्यो कुराको कारणले गर्दाखेरि पनि यो एउटा चाहिँ सेसन गरौँ भने जिल्ला जनस्वास्थ्यले चाहिँ हामीलाई सपोर्ट गरोस् भनेर चाहिँ हिजोदेखि नै हामी भनेका कुरा पनि छौँ। अब हाम्रो चाहिँ क्यापासिटी बिल्ड गर्नुपर्ने कुरामा पनि अब हामी बिस्तारै नयाँ नगरपालिका छौँ, हाम्रो पनि चाहिँ नागरिकको स्वास्थ्यसँग जोडिएका विषयहरूलाई हामीले चाहिँ अन्त जान नपरोस्, हामीले नै हाम्रो क्षेत्रबाट स्वास्थ्य चाहिँ कार्यालयबाट नगरपालिकाको हस्पिटलबाट हामीले चाहिँ ती कुराहरू चाहिँ हामी स्वनिर्भर हुन सक्ने क्यापासिटी पनि बिल्ड गर्दै लिएर जाउँ। हाम्रा साधन स्रोतहरू, हाम्रा जनशक्तिहरू हामी थप्दै पनि लिएर जाउँ र पूर्व तयारीका लागि चाहिँ हामीले चाहिँ गर्नुपर्ने अब अरूसँग हामी आश्रित हुनु, अरूसँग चाहिँ हामी चाहिँ जानु अवस्था चाहिँ अब केही समय हामीलाई लाग्ला। किन भन्दा अब हामी 7औँ वर्षबाट 8औँ वर्षमा प्रवेश गरेका पालिका छौँ। हाम्रा कार्यक्षेत्र, हाम्रा जिम्मेवारी होइन, संविधानले प्रदत्त गरेको हामीसँग धेरै छन् अधिकारहरू। ती अधिकारहरूलाई पनि हामीले एकैचोटि प्रयोग गऱ्यौँ भनेदेखि यो सानो बच्चाले चाहिँ 20 केजीको भारी बोके जस्तो पनि हुँदो रहेछ। हामीलाई काम गर्न चाहिँ नागरिकको चाहिँ सेवा प्रवाह गर्नलाई चाहिँ धेरै कुराहरू गर्न एकदम हुटुटी लागेको छ। आजै गरौँ, अहिले गरौँ, भर्खरै गरौँ जस्तो चाहिँ हामीलाई चाहिँ कोही नागरिकहरूले पनि स्थानीय तह आएको चाहिँ हामीलाई चाहिँ एकदम राम्रो भएको छ, सबै कुरा डेलिभरी चाहिँ सर्भिसेसहरू इन टाइम भएको छ, एकदम हामीलाई चाहिँ रेखदेख गर्ने हाम्रा चाहिँ नागरिक नगरवासीप्रति चाहिँ जुन स्थानीय तहले गर्नुपर्ने चाहिँ जिम्मेवारी छ त्यो इन टाइम गरेको छ भन्ने त्यो म्यासेज दिनलाई हामीलाई चाहिँ एकदम हुटुटी भएको, तर पनि त्यो सम्भव हुँदो रहेनछ। हामीले चाहिँ त्यसलाई चाहिँ चरणबद्ध रूपले आफ्नो क्यापासिटी, आफ्नो क्षमता, हाम्रा स्रोत साधन होइन हामीले चाहिँ बिस्तारै चाहिँ बिल्डअप गर्दै लिएर जानुपर्ने कुरामा पनि म स्वास्थ्य शाखा, हाम्रो नगर अस्पताल यिनीहरूलाई चाहिँ अब बिस्तारै चाहिँ हामी बिल्डअप गर्दै नै लिएर जान्छौँ। र साथीहरू पनि चाहिँ यहाँ आबद्ध हुनुभएका लागेका साथीहरू अब किनभने अब चाहिँ सबैको स्वास्थ्यसँग जोडिएको क्षेत्रमा चाहिँ हामीले आफ्नो चाहिँ सेवा रोजेका छौँ। त्यो कारणले हामीले पनि त्यो कुरालाई चाहिँ अब हाम्रो यो जिम्मेवारी हो, हाम्रो कर्तव्य हो, अरूले के भन्लान्, अरूले सहयोग गर्लान् नगर्लान् भने पनि हाम्रो ड्युटी गर्न चाहिँ हामी पनि त्यसलाई चाहिँ अब अरूले नै सहयोग गर्नु कसरी काम गर्ने भन्ने पनि आउँछ फिल्डमा जाँदाखेरि होइन। आएर चाहिँ अनेक थरीका चाहिँ अरू इस्युजहरू देखाइदिन्छन् होइन। काम गर्ने कुरामा पनि मान्छेको मानसिकता मन चाहिँ अलिकति चाहिँ खुलेर लागेन भने काम गर्नु पनि अप्ठ्यारो हुन्छ। तर हाम्रो समाज के भने आफूले गर्नुपर्ने ड्युटिजहरू चाहिँ उहाँहरूले चाहिँ हेक्टा राखेका हुँदैन र अरूले गर्नुपर्ने कुरालाई चाहिँ यति चाहिँ प्रायोरिटीका साथ भनिदिनुहुन्छ र अनि काम गर्ने कुरामा हामीले काम गर्ने पनि त्यही हाम्रै नगरवासीका लागि, हाम्रै नागरिकका लागि हामी काम गरिरहेछौँ। त्यो कुरा पनि चाहिँ हामीलाई चाहिँ समन्वय नभएका कारणले त्यसमा चाहिँ अलिकति सजिलोपन तरिकाले उहाँहरूले पनि कुरा कोअर्डिनेसन नगर्दा कारणले पनि समस्या तपाईँहरूले भोग्नु भएको छ, मलाई थाहा छ। अहिले हामीले खोप अभियानै सञ्चालन गर्दा हाम्रो साथीहरू लागेको, खटेको, त्यहाँ चाहिँ हिँडेको एकदम देखाएको छु, मैले हेरेको छु होइन, एकदमै लाग्नु भएको छ, एकदम गर्नु भएको छ। यसै गरी नै लागौँ। यो चाहिँ एउटा चाहिँ हामीलाई काम गरिसकेपछि हामीले पनि चाहिँ एउटा स्याबासी पनि पाउँछौँ, हामीलाई पनि काम गरेको चाहिँ एउटा चाहिँ मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा पनि साथीहरूलाई पनि होस्। र हाम्रो चाहिँ समय समयमा चाहिँ हामी यसरी बसेर अब आगामी दिनमा हाम्रा नगरवासी हाम्रो क्षेत्रमा चाहिँ के के चिज कसरी हामीले चाहिँ हामी त किनभने लिडिङ छौँ, चाहे चाहिँ हामी विद्यालयको नर्स हौँ, चाहे हामी विद्यालयको प्रधानाध्यापक हौँ, चाहे हामी चाहिँ हाम्रो चाहिँ स्वास्थ्य केन्द्रका चाहिँ हामी चाहिँ कर्मचारी हौँ, चाहे जनप्रतिनिधि, हामी लिडिङ गर्ने पोस्टमा छौँ नि त, हामी नेतृत्व गरेका छौँ नि त। त्यो नेतृत्व गर्ने बेला चाहिँ आफ्नो नेतृत्व चाहिँ हामी चाहिँ सफलताका साथ हामीले चाहिँ जिम्मेवारी चाहिँ वहन गर्न सक्यौँ भने सोसाइटीलाई बिस्तारै हाम्रो चाहिँ अनुकूलमा हामी ढाल्न सक्छौँ। होइन भनेदेखि त तपाईँको सोसाइटीले एउटा इस्युज पायो भने हिजो चाङमा देखेको चाहिँ यो चाहिँ जुन चाहिँ ऊ छ त्यो फाइनल रिपोर्ट त आइसकेको छैन, त्यो रिपोर्ट पनि त्यो अनुसारको नआउला, तर पनि चाङनारायण नगरवासी चाहिँ हाम्रो चाहिँ टिमहरू चाहिँ सबै यो कुरामा चाहिँ एकदम चनाखो चाहिँ नगरवासीका लागि सुरक्षित अपनाउनका लागि चाहिँ एकदम दत्तचित्त भएर लागेका रहेछन् भन्ने चाहिँ एउटा म्यासेज पनि चाहिँ अगाडि चाहिँ जाने र अनि समुदाय पनि सजग हुने र अनि केही कुरा भयो भने तुरुन्त चाहिँ सम्बन्धित ठाउँमा चाहिँ त्यसको चाहिँ सूचना पनि प्रवाह भइहाल्ने र अनि त्यसलाई चाहिँ हामीले चाहिँ विकराल रूपले फैलाउन नदिन हामी समयमै नियन्त्रण पनि गर्न सक्ने अवस्था हुन्छ। र यो सँगसँगै अनि तपाईँहरूले चाहिँ अलिकति लामो अब बसिया छ, तपाईँहरूलाई चाहिँ यो अब डेङ्गु र चाहिँ हैजाको सन्दर्भको कुराहरू चाहिँ हामी यसरी जाने एउटा प्लानिङ भइसकेपछि तपाईँहरूको आफ्नो क्षेत्रमा चाहिँ केही कुराहरू तपाईँहरूले चाहिँ महसुस गर्नुभएको छ, यसो गर्नु पाए हुन्थ्यो, यो अझ चाहिँ गरेर व्यवस्थित गरेर जानु पायो भने यी चिजहरू भएदेखि अझ चाहिँ हामीलाई पनि काम गर्ने ठाउँमा स्थलमा चाहिँ कार्यक्षेत्रमा सजिलो हुन्छ भन्ने कुरा तपाईँहरूलाई चाहिँ त्यो छ भनेदेखि हाम्रो चाहिँ यहाँ अब प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ, हाम्रो स्वास्थ्य शाखाको प्रमुख हुनुहुन्छ, होइन, हस्पिटलको डाक्टर साहब हुनुहुन्छ र अब सम्बन्धित सबै सेक्टरहरूको चाहिँ तपाईँहरू हुनुहुन्छ। त्यो कुराको सेयरिङ गरेर पनि यसरी जाउँ है अब आगामी दिनमा अझ थप दिनमा अब यसरी जाउँ भन्ने कुरा चाहिँ त्यो विषयहरू पनि तपाईँहरूले चाहिँ औपचारिक अनौपचारिक रूपमा चाहिँ छलफल पनि गर्न पाउनुहुन्छ, सेयरिङ पनि गर्न पाउनुहुन्छ। यो हामी एउटै टिममा बसेर लागेका छौँ, हामी एउटै परिवारमा बसेर चाहिँ नागरिकको सेवामा नागरिकलाई चाहिँ स्वास्थ्यको दृष्टिकोण सबैभन्दा संवेदनशील पनि हो, महत्त्वपूर्ण विषय पनि हो। यसमा चाहिँ हामीले चाहिँ जो जो जहाँ जहाँबाट हामी चाहिँ लागेका छौँ त्यो कुराको चाहिँ हामीले चाहिँ नागरिकलाई अहिले चाहिँ नकारात्मक कुरा मात्र आउने होइन, समस्याका कुरा मात्र आउने, अभावका कुरा मात्र आउने, यी कुराहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै चिर्दै होइन गर्नुपर्ने रहेछ। गर्ने पक्षले गरिरहेछ भने हामीले पनि चाहिँ त्यसमा चाहिँ केही योगदान केही चाहिँ हामीले पनि चाहिँ सहयोग गरेको अझ धेरै हुने रहेछ भन्ने कुरो नागरिकलाई चाहिँ आभास गराउने हामी नेतृत्व तहमा रहेको कारणले गर्दाखेरि त्यो पनि हाम्रो चाहिँ जिम्मेवारी रहेको कारणले चाहिँ नागरिकहरूले चाहिँ अब असन्तुष्टि पोखे गुनासो पोखे भनेर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अब चाहिँ नजिक जाने, उहाँहरूको चाहिँ भावना समस्यालाई नबुझिकन चाहिँ हामी चाहिँ अगाडि बढ्यौँ भने पनि यसले चाहिँ स्थानीय तह, नागरिक, हामी राष्ट्रसेवक कर्मचारी, जनप्रतिनिधिको चाहिँ जुन खाडल चाहिँ अहिले चाहिँ दिन प्रतिदिन घट्दो आउनुपर्ने ठाउँ झन् बढ्दो बढ्दो नगरपालिका अथवा चाहिँ हामी राष्ट्रसेवक कर्मचारी अथवा जनप्रतिनिधि भनेको चाहिँ हामी उहाँहरूको लागि काम गरेका होइन, मान्छे होइनौँ है। उनीहरू चाहिँ आफ्नो चाहिँ जागिर जनप्रतिनिधि चुनाव लिइरहेका छन्, 5 वर्ष गर्छन्, जान्छन्, आफ्नो के के स्वार्थ लुट्छन् जान्छन् भन्ने सोच छ। न राष्ट्रसेवक कर्मचारी उनीहरूलाई तलब खाएका छन्, गरे गर्छन्, नगरे गर्दैनन् भन्ने खालको चाहिँ एउटा भाष्य चाहिँ समाजमा चाहिँ त्यो सिर्जना गर्ने एक खालका चाहिँ मान्छेहरू पनि लागेका छन्। त्यसलाई चाहिँ यसो होइन रहेछ है। जनप्रतिनिधि र राष्ट्रसेवक कर्मचारी भने हाम्रै लागि, हामीलाई नै सहज गर्ने, हाम्रै लागि चाहिँ खटिने चाहिँ यो व्यक्तिहरू हुनु रहेछ भन्ने कुरोको चाहिँ आभास हामीले दिन जरुरी छ। मैले त अझ यो 3 वर्षको चाहिँ दौरानमा लागेको छु। यति चाहिँ मैले चाहिँ हिजो चुनाव लड्दाखेरि बरु चाहिँ त्यो सामिप्यता पाएको थिएँ, त्यो माया पाएको थिएँ होइन। तर अहिले यो चाहिँ नगर प्रमुखको पोस्टमा बसेर गर्दाखेरि त ओहो, उहाँहरूको अपेक्षा हामीले पुरा गर्न नसकेका हो कि उहाँहरूले सोचेको कुराहरूलाई हामीले त्यो अनुसारको चाहिँ व्यवस्थापन र चाहिँ त्यो सहजीकरण, त्यो विश्वास हामीले दिलाउन नसकेका हो कि हाम्रो चाहिँ सेवा सर्भिस डेलिभरीमा चाहिँ हामी काहीँ कमी कमजोरी गरेका छौँ कि, यति चाहिँ भाष्य चाहिँ मैले चाहिँ परिवर्तन पाएँ कि नागरिक र चाहिँ हामी चाहिँ यो बिचको चाहिँ म आफै चाहिँ ताजुब भएको छु। अनि म हरेक कुरामा चाहिँ हामीले डेलिभरी गर्ने कुरामा चाहिँ जहिले पनि नागरिकले चाहिँ त्यसको चाहिँ अनुभूत चाहिँ गरेको छ है, हाम्रै लागि गरेका छन्। यदा कदा विचारधाराले भन्नु त्यो अब सोचाइ नै नेगेटिभ हुनु र चाहिँ त्यो मानसिकता नै चाहिँ अर्कै तरिकाको हुनुभयो भन्नु एकातर्फको बाटो रह्यो। तर आम मध्येको पनि चाहिँ नागरिकहरूले चाहिँ त्यो कुराहरूको चाहिँ आवाज चाहिँ समाजमा चाहिँ त्यो आवाजहरू चाहिँ कम हुँदै गयो भने तपाईँ हामीले गरेको मिहिनेत, यत्रो परिश्रम गरेका छौँ, दिनरात नभनिकन खटिरहेका छौँ, यो परिश्रमको चाहिँ हामीलाई पनि आत्मसन्तुष्टि हुँदैन, हामीलाई पनि सर्टिफाई हुँदैन कि मिहिनेत गर्नु भएको छैन, बिहानदेखि बेलुका खटिरहेको छ, ए कोही नागरिकले पनि यति राम्रो हामीलाई गरेको छ भनेर भन्दैन भने तपाईँ हामीले काम गरेको चाहिँ त्यो के हामीलाई पनि चाहिँ ऊ आउँछ, सन्तुष्टि हुन्छ। र यो खालको परिवेश पनि समाज अहिले त्यतातिर गइरहेछ। यो समाजलाई चाहिँ अलिकति सकारात्मक, अलिकति चाहिँ सबैको सहकार्यमा, सबैको समन्वयमा, त्यसमा नागरिकको पनि जिम्मेवारी, कर्तव्य, दायित्व छ। त्यो दायित्वमा पनि चाहिँ तपाईँहरूले चाहिँ ढाल्नको लागि तपाईँ हामी नै चाहिँ लिडिङ भएको हुनाले, नेतृत्वमा बसेका हुनाले हामी चाहिँ यो कामहरू चाहिँ हामी गर्छौँ भनेर हामी कहाँ चाहिँ त्यो रेस्पोन्सिबिलिटी हामीसँग भएको कारणले गर्दाखेरि यसलाई पनि चाहिँ हामीले सेवा प्रवाह गर्ने सँगसँगै यो चिजलाई पनि नागरिकलाई चाहिँ हामीले चाहिँ बिस्तारै हामीतर्फ चाहिँ आकर्षित गर्ने, हामीसँगको चाहिँ सामिप्यता ल्याउने काममा पनि हामी लाग्न सक्यौँ भनेदेखि एकदम राम्रो हुन्छ। यो अलिकति लामो सेसनसम्म किनभने महत्त्वपूर्ण विषय छ होइन, यो समयलाई छोटाउन मैले चाहिँ किन चाहिनँ भन्दाखेरि तपाईँहरू नै हो यसमा चाहिँ गर्ने, तपाईँहरूलाई परेका चिजहरू, तपाईँहरूलाई त्यो काम गर्ने सिलसिलामा अप्ठ्यारो होइन कठिनाइ भएका कुराहरू पनि तपाईँहरूले यहाँ राखिदिनु भयो भनेदेखि भोलिका दिनमा तपाईँहरूलाई नै उत्प्रेरित गर्ने, तपाईँहरू नै उत्साहित रूपले चाहिँ जनता माझ पुग्नुभयो भने हाम्रो चाहिँ सम्पत्ति नै त्यही हो, हाम्रो चाहिँ उपलब्धि पनि त्यही हो। त्यसकारण त्यो कुराहरू पनि तपाईँहरूले चाहिँ बिस्तारै राखिदिनु हुन अनुरोध गर्दै यो सेसनलाई चाहिँ अलिकति फलदायी र अलिकति चाहिँ उपलब्धिमूलक र आम जनअपेक्षाले चाहिँ हाम्रो कामलाई चाहिँ अपनत्व गर्ने ढङ्गले नै अगाडि बढाउने ढङ्गले यहाँहरू लाग्नलाई म शुभकामना दिन्छु।